हामी कतिचोटि यस्तो सोच्छौँ जिन्दगीमा, हेर त्योसँग सब थोक छ, हेर त्योसँग सब कुराहरू छ, तर मसँग केही छैन, मलाई त सिर्फ दुःखहरू मात्र परेको छ। किन होला यो दुःख मलाई मात्र हुने, अरू कसैलाई चाहिँ दुःखै पर्दैन के? सबजना हेर न कति खुसी छन्, कस्तो राम्रो राम्रो पोस्टहरू हाल्छन्। कहिलेकाहीँ यस्तो हुन्छ, हामी एकदम खुसी हुन्छौँ होइन, तर एक्कासी त्यस्तो मोमेन्ट याद आइदिन्छ, पुरानो जमानाको या पहिलाको घटना पात्र कुनै यस्तो एउटा आइदिन्छ दिमागमा, जुन कुराले हामीलाई खुसीबाट सिधै दुःखतिर, अनि फेरि हामी उही दुःख, हे भगवान किन दुःख मलाई मात्र। खासमा छ नि दुःखको चाहिँ धेरैवटा कारण हुन्छ होइन। अब कति मान्छेहरूको चाहिँ जिन्दगीमा त्यो दुःख चाहिँ आफूले चाह्यो भने जाने खालको दुःख हुन्छ क्या। आफूले चाह्यो भने जाने खालको दुःख त हामीले हटाउन सक्छौँ नि। हो, त्यही विषयमा कुरा गर्नलाई म आज उपस्थित भएको छु र आज म तपाईँहरूलाई जम्मा 7वटा कुरा भन्नेछु, जुन कुराहरू तपाईँले भित्रैदेखि मनन गर्नुभयो भने तपाईँहरू अवश्य पनि खुसी हुन सक्नुहुनेछ अनि हाँस्न सक्नुहुनेछ, मुस्कुराउन सक्नुहुनेछ र जिन्दगीमा सधैँभरि हाँसिराख्नुहुनेछ, मुस्कुराइरहनुहुनेछ, जिन्दगीलाई सधैँ पोजिटिभ आँखाले हेर्नुहुनेछ, एकदम पोजिटिभ नजरियाले हेर्नुहुनेछ। पहिलो कुरा तपाईँ यो सम्झिनुहोस्, आज तपाईँहरूको अन्तिम दिन हो। तपाईँहरू यो सम्झिनुहोस्, आज तपाईँहरूको अन्तिम दिन हो। तपाईँहरू सोच्नुहोस्, आज जिन्दगीको अन्तिम दिन हो। हामी भोलि पनि मर्न सक्छौँ, भोलिको 20 वर्षपछि पनि मर्न सक्छौँ, हामी 20 महिनापछि पनि मर्न सक्छौँ, 20 मिनटपछि पनि मर्न सक्छौँ। जिन्दगी एकदम छोटो छ, अप्रत्याशित छ, अनप्रेडिक्टेबल छ। जिन्दगी एकदम छोटो छ। आज जोसँग कुरा गर्न पाइरहेका छौँ हामी, थाहा छैन भोलि पनि त्यही मान्छेसँग कुरा गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर। त्यसैले आजलाई चाहिँ जिउने प्रयास गर्नुहोस्। आज हरेक पल तपाईँहरूले बाँच्नुहोस्। आज तपाईँहरू हरेक पल बाँच्नुहोस्, हरेक मिनट बाँच्नुहोस्, हरेक सेकेन्ड बाँच्नुहोस् अनि तपाईँका आफ्नाहरूलाई समय दिनुहोस्। थाहा छैन भोलि के हुन्छ, सोच्नुहोस्, यसरी सोच्नुहोस् कि भोलि नै सब कुराको अन्त्य हो। तपाईँ कसरी जिउन चाहनुहुन्छ यदि भोलि सबै कुरा अन्त्य हुँदैछ भने? हो, त्यसै गरी हरेक दिन जिउनु भयो भने धेरैवटा कुराहरूमा हामीले खुसी पाउन सक्छौँ। जब तपाईँ एक दिन बुढो हुनुहुनेछ त्यतिखेर तपाईँहरूले सम्झिनुहुनेछ, जमाना थियो म कति खुसी थिएँ, अझै पनि कति खुसी छु। तपाईँ कसरी सम्झिन चाहनुहुन्छ जिन्दगीलाई जब तपाईँलाई बुढेसकालले बोलाउन थाल्छ? ओहो, जवानीमा त खुसी हुनै भुलेछु, जमानामा त खुसी हुनै भुलेछु, ओहो जिन्दगी सकिएछ। जिन्दगी छोटो छ, अप्रत्याशित छ, कहिले सकिन्छ थाहा छैन। हामी मर्दैछौँ भनेर तपाईँहरूलाई डराउनुहोस्, आत्तिनुहोस्, हतार गर्नुहोस् भन्न खोजेको होइन। हामी मर्दैछौँ भन्ने कुराले तपाईँहरूलाई के गर्छ भने हरेक समय महत्त्वपूर्ण छ भन्ने कुरा दर्शाउँछ। हरेक समय महत्त्वपूर्ण हुन्छ, हो यही कुरा दर्शाउँछ, यही कुरा भन्न चाहेको हो मैले। त्यसैले आजलाई बाँच्न सिकौँ, आज चाहिँ बाँचौँ, आज यसरी बाँचौँ, भोलि नै आउँदैन भनेर बाँचौँ। यो त हामीले धेरै सुन्दै आएका हौँ। आउनुहोस् अब हामी जिन्दगीमा लागू गर्न सुरुवात गरौँ, तपाईँ र म मिलेर। हामी मर्दैछौँ भन्ने कुराले अर्को एउटा कुरा पनि दर्शाउँछ। हामीले त्यति सोच्न थालेपछि यो बुझ्न थाल्छौँ कुन कुरा महत्त्वपूर्ण छ, कुन कुरालाई बढी हामीले ध्यान दिनुपर्छ। हामीले बुझ्न थाल्छौँ कुन चाहिँ सानो सानो कुरामा म अल्झिरहेको छु। हामीले बुझ्नु पर्यो ती झिना मसिना कुरा जसले हामीलाई दुःख दिइरहेका छन् तिनीहरूलाई त्याग्नु पर्यो। जिन्दगीको अन्तिमसम्म केही केही कुराले मात्र फरक पार्छ, धेरै कुराहरू त हामी बुढो होउन्जेलसम्म हराइसक्छ। यति बुझ्नुहोस् कि तपाईँले आज जुन कुराले तपाईँलाई तडपाइरहेको छ, रुवाइरहेको छ, तपाईँलाई क्षण क्षण मरेतुल्य बनाइरहेको छ नि, अन्त्यमा गएर त्यो कुराहरूले केही फरक पार्नेवाला छैन।
अन्त्यसम्ममा त्यो कुराहरू रहिरहने पनि छैन। आजबाट तपाईँ जिन्दगीलाई सतहबाट होइन, माथि चढ्नुहोस्, माथि सोच्नुहोस् अनि निहालेर हेर्नुहोस्। जानुहोस्, एउटा डायरी किनेर ल्याउनुहोस्, लेख्नुहोस्, आफ्नो जिन्दगीलाई अक्षर अक्षर लेख्नुहोस् अनि हेर्नुहोस् कुन चाहिँ कुरा एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस्, आफ्नो जिन्दगीलाई हेर्नुहोस्। साना तिना झिना मसिना कुरामा नअल्झिनुहोस्, नरुनुहोस्, नतडपिनुहोस्। हेर्नुहोस्, महत्त्वपूर्ण कुरालाई तपाईँ आत्मसात गर्नुहोस्, आजलाई भरपुर रूपमा जिउनुहोस्। दोस्रो कुरा, यो संसारमा त्यस्तो कुनै काम छैन जुन हामीले गर्न नसकौँ। यदि कुनै समयमा कुनै व्यक्तिले त्यो काम गरेको छ भने त्यो काम हामीले पनि अवश्य गर्न सक्छौँ। यसको अर्थ यो होइन कि त्यो काम हामीले एकदम सजिलोसँग गर्न सक्छौँ। होला त्यो काम एकदमै गाह्रो होला, समय लाग्ला, तर हामीले गर्नै नसक्ने भन्ने चाहिँ होइन। यदि हामीले चाहेमा र सही रूपमा प्लानिङ गरेर काम गर्न थालेमा हामीले हरेक काम पूर्ण रूपमा गर्न सक्छौँ। यति विश्वास राख्नुहोस् आफूभित्र, आफूलाई चिन्नुहोस्, तपाईँले पनि सक्नुहुन्छ। यदि तपाईँले कुनै कुरा प्लानिङ गरेर आफूले आफूलाई विश्वास राखेर त्यो कामको बारेमा बुझेर हात हाल्नुभयो भने अवश्य पनि सफल भइन्छ। यसको अर्थ त्यो काम सजिलै गर्न सकिन्छ भन्ने होइन, तर यसको अर्थ यो हो कि त्यो काम सम्भव छ। जबसम्म त्यो काम सम्भव छ तपाईँले पनि त्यो काम गर्न सक्नुहुनेछ। अब हामी जाउँ तेस्रो पोइन्टतिर। यदि कुनै कामले तपाईँलाई खुसी बनाउँदैन भने त्यो काम नगर्नुहोस्। यदि कुनै कामले तपाईँलाई आज खुसी बनाउँदैन वा त्यो काम सकिएर आउने रिजल्टले तपाईँलाई खुसी बनाउन सक्दैन भने नगर्नुहोस्, त्यो काम छोडिदिनुहोस्। आफैलाई प्रश्न गर्नुहोस्, तपाईँ आफैलाई प्रश्न गर्नुहोस्, के यो कामले मलाई आज खुसी दिइरहेको छ? तपाईँ आफैलाई प्रश्न गर्नुहोस्, के यो कामले तपाईँलाई आज खुसी दिइरहेको छ? वा तपाईँ अर्को प्रश्न गर्नुहोस् आफूलाई, के यो कामले मलाई भोलि गएर यसको परिणामले भोलि गएर खुसी दिन सक्छ? खुसी दिन सक्दैन भने त्यो काम गर्न लायक छैन, त्यो काम गर्न जरुरी छैन। अब कुरा गरौँ 4 नम्बरमा। 4 नम्बरमा तपाईँ तपाईँ बन्नु पर्यो। हो, तपाईँले सही सुन्नुभयो, तपाईँ तपाईँ बन्नु पर्यो। Be yourself. यो एकदम एउटा दुःखको कुरा छ। संसारमा धेरै मान्छेहरू आफूले नचाहेको जीवन जिउँछन्, किनभने उनीहरूले अरू कसैबाट यही सल्लाह पाएका थिए जसले यसै गरी जीवन जिइरहेको छ। त्यसैले संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँ तपाईँ बन्नु पर्यो। Be yourself. जबसम्म तपाईँ अरूको लागि काम गरिरहनु भएको छ, संसारमा सबैजनालाई खुसी बनाउन काम गरिरहनु भएको छ, अरूलाई जित्नको लागि काम गरिरहनु भएको छ या अरूलाई निचा देखाउन काम गरिरहनु भएको छ भने तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। जब तपाईँ आफूलाई सुधार्न, आफूलाई इम्प्रुभ गर्न र आफू बन्न काम गर्न थाल्नुहुन्छ नि, तब तपाईँको ह्याप्पिनेसको लिमिट एकदम बढेर जान्छ। यो कुरा तपाईँले भित्रदेखि बुझ्नुहोस्। आज मैले भनेका कुराहरू तपाईँहरूले मनमा लिनुहोस्, भित्र सुन्ने होइन, भित्र लिनुहोस्, भित्र मनमा। तपाईँ यो कुरा मनन गर्नुहोस् कि संसारमा तपाईँ अरूभन्दा फरक हुनुहुन्छ, भिन्न हुनुहुन्छ, तपाईँ तपाईँ हुनुहुन्छ र आफूलाई अरूसँग तुलना गर्न थाल्नुभयो भने तपाईँभन्दा दुखित यो संसारमा अरू कोही हुनै सक्दैन। र आफू खुसी हुनु छ भने तपाईँ अरूसँग कहिले पनि तुलना नगर्नुहोस्, आफू आफू बन्नुहोस्, अरू बन्न नखोज्नुहोस्। पाँचौँ नम्बरमा छ, अरूबाट आशा राख्न छोड्नुहोस्। यति बुझ्नुहोस्, जिन्दगीमा हामी आफैमा पूर्ण छौँ। कसैलाई पनि पैसाले कहिले पनि पूर्ण गर्न सक्दैन। मान्छे आफैमा अपूर्ण छ र पूर्ण छ। यदि उसले पूर्ण छ भनेर सोध्छ भने मान्छे पूर्ण छ। यदि मान्छेले आफूलाई म एकदम अपूर्ण छु भनेर सोध्छ भने अपूर्ण छ। तपाईँ के सोच्न चाहनुहुन्छ? जब तपाईँले आशा गरिरहनु भएको हुन्छ र तपाईँको आशा विपरीत कुनै काम भइदिन्छ, तपाईँ फेरि दुखित भइहाल्नुहुन्छ। यदि तपाईँ अरूको आशा गर्नुहुन्छ भने तपाईँले दुःखको ढोका खोल्नुभयो। तर जब तपाईँले अरूको आशा गर्न छोड्नुहुन्छ, तपाईँको पक्षमा कुनै पनि कुरा आएन भने पनि तपाईँ दुखित हुनुहुन्न। हामीलाई लाग्छ हामी खुसी तब हुन्छौँ जब हामीसँग घर हुन्छ, गाडी हुन्छ, बङ्गला हुन्छ, हामीसँग अरबौँ पैसा हुन्छ या हरेक कुराहरू हुन्छ, तर तपाईहरूलाई यो कुरा थाहा होला कि नहोला, कुनै पनि वस्तुले दिने खुसी भनेको क्षणिक हुन्छ। तपाईँ एकैछिन खुसी हुने, फेरि तपाईँलाई अर्को वस्तु चाहिहाल्छ। यो कुरा सत्य हो। खुसी भनेको सधैँ आफूभित्र नै हुन्छ। जब हामी खुसी खोज्दै खोज्दै अन्त जान थाल्छौँ, अरूलाई हेर्न थाल्छौँ, अरूलाई पुकार्न थाल्छौँ र हाम्रो आशा विपरीत अन्तबाट खुसी आउँदैन, अब हामी खुसी हुन सक्दैनौँ। एकचोटि आफ्नै भित्र निहालेर हेर्नुहोस्, आफैलाई चिहाएर हेर्नुहोस्, खुसी त्यहाँनिर दबिएर बसेको छ, लुकेर बसेको छ खुसी, डराएर बसेको छ खुसी, दुःखै दुःखको बिचमा खुसी लुकेर बसेको हुन्छ। छैटौँ नम्बरमा के भन्न चाहन्छु भने तपाईँ सकेसम्म पोजिटिभ मान्छेहरूको छेउछाउ रहनुहोस्, पोजिटिभ मान्छेहरूको सङ्गत गर्नुहोस् र पोजिटिभ कुरा गर्नेहरू, पोजिटिभ एनर्जी, पोजिटिभ भाइब्स हुने मान्छेहरूको छेउछाउ जानुहोस्, उनीहरूसँग सङ्गत गर्नुहोस्। हेर्नुहोस् उनीहरू कति ह्याप्पी छन्, हेर्नुहोस् उनीहरू कस्तो उत्साहित छन् जिन्दगी पाएकोमा, हेर्नुहोस् जिन्दगीले उनीहरूलाई कति उत्साह दिएको छ। जोसँग पोजिटिभ भाइब्स हुन्छ, जोसँग पोजिटिभ एनर्जी हुन्छ, हो त्यस्तै मान्छेहरूको सङ्गत गर्नुहोस्। जसले तपाईँलाई नेगेटिभ भाइब्स दिन्छ बाइकट गरिदिनुहोस्, बाई बाई गरिदिनुहोस्। तपाईँ पनि पोजिटिभ भाइब्स दिन थाल्नुहुन्छ जब उनीहरूको सङ्गत गर्न थाल्नुहुन्छ। अरूलाई सहयोग गर्न सिक्नुहोस्, अरूलाई मद्दत गर्नुहोस्, सानो सानो कुरामा मद्दत गर्नुहोस्। अरूलाई मद्दत दिँदा पाउने खुसी एकदमै अनन्त हुन्छ। अरूलाई मद्दत गर्दा पाइने खुसी अरूसँग तुलना गर्न लायक नै छैन। एकदम धेरै खुसी मिल्छ अरूलाई सहयोग गर्दाखेरि। तर तपाईँले अरूलाई गरेको सहयोगमा आशा लुक्यो भने फेरि दुःखको बाटो खुल्यो महाराज। पोजिटिभ एनर्जी भएको मान्छेहरूको छेउछाउ लाग्नुहोस्, बोल्नुहोस्, भेट्नुहोस्, उत्साह बाँड्नुहोस्, जिन्दगीको किनै लागेको जिन्दगीको उत्साह बाँड्नुहोस्। नेगेटिभ भाइब्स दिने मान्छेहरूलाई बाई बाई गरिदिनुहोस्। तपाईँ पनि नेगेटिभ भाइब्स दिन छाड्नुहोस्। जब हामी दुःखको कुरा मात्र गरिरहन्छौँ नि, हामीलाई त्यही दुःख मात्र सम्झना आइरहन्छ। त्यो दुःखलाई सबैलाई लु डायरीमा लेख्नुहोस् आज, अनि पोजिटिभ कुराहरूलाई पनि डायरीमा लेख्नुहोस्। हेर्नुहोस् कति धेरै पोजिटिभ कुराहरू छ जिन्दगीमा। तपाईँहरूले जबसम्म पोजिटिभ धेरै देख्न थाल्नुहुन्न नि, तबसम्म तपाईँहरू खुसी हुन सक्नुहुन्न। सातौँ उपाय भन्न चाहन्छु तपाईँहरूलाई, जिन्दगीमा हामीले जे सोच्यो जे खोज्यो त्यही पाइन्छ। जिन्दगीमा हामीले जे सोच्यो जे खोज्यो त्यही पाइन्छ। तपाईँहरू दुःख खोज्नुहोस्, संसारमा दुःखै दुःख छ। हेर कोरोनाले अहिले संसारलाई कति दुःख दिएको छ। दुःख हेर्न थाल्नुहोस्, दुःखै दुःख देखिन्छ। यदि तपाईँले पोजिटिभ साइड हेर्न थाल्नुभयो भने नि पोजिटिभ पनि धेरै छ। फेरि संसारमा पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। तपाईँले जिन्दगीमा जे खोज्नुहुन्छ त्यही भेटिन्छ यहाँनिर। पोजिटिभ कुरा मात्र खोज्नुहोस्, पोजिटिभ मात्र भेटिन्छ। नेगेटिभ खोज्नुहोस् त नेगेटिभ मात्र भेटिन्छ। आजबाट नेगेटिभ कुराहरूलाई हेर्दै नहेर्ने, नेगेटिभ कुरा पनि हेर्नुहोस् तर पोजिटिभलाई चाहिँ एकदमै धेरै हेर्नुहोस्। तपाईँहरूलाई पनि थाहा छ नेगेटिभ कुराले हामीलाई बढी ट्रिगर गर्छ। तपाईँहरूलाई म आज एउटा झिँगा र मौरीको कथा भन्छु। हेर्नुहोस्, एकदम सफा ठाउँ छ भने तपाईँहरूले झिँगा देख्नुहुन्छ? देख्नुहुन्न नि। तर त्यो सफा ठाउँमा एउटा ठाउँमा फोहोर ल्याएर राखिदिउँ त झिँगा भुन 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 गर्दै आइपुग्छ कि पुग्दैन? हो, अब हामीले यो फोहोर भनेको नेगेटिभ थट्स हो। यदि हामीले नेगेटिभ थट्समा मात्र गएर बस्छौँ, त्यो मात्र गर्छौँ भने हामी झिँगा हुन्छौँ। तपाईँ झिँगा बन्न चाहनुहुन्छ? अब हेर्नुहोस् अर्कोतर्फ मौरीलाई। मौरीले के गर्छ? ऊ हेर्नुहोस् राम्रो राम्रो फुलमा गएर बस्छ, मिठो मिठो रसहरू खान्छ। त्यो भनेको पोजिटिभ साइड हेर्नुहोस्। नेगेटिभ साइड हेर्नुभयो भने धेरै पोजिटिभ पनि देखिन्न। त्यसैले पोजिटिभ हेर्नुहोस्, धेरै पोजिटिभ छ संसारमा। तपाईँले जिन्दगीलाई जुन अर्थ दिनुहुन्छ जिन्दगी त्यस्तै हुन्छ। यो मुटु तोडिएको पनि हुनसक्छ, यो चरित्र निर्माण पनि त हुनसक्छ। जिन्दगी तपाईँको विपक्षमा छ भनेर पनि सोच्न सक्नुहुन्छ तपाईँले। जिन्दगी तपाईँको विपक्षमा छ भनेर पनि सोच्न सक्नुहुन्छ तपाईँले। जिन्दगीले मलाई बलियो बनाउँदैछ भनेर पनि सोच्न सक्नुहुन्छ तपाईँले। कसरी सोच्न चाहनुहुन्छ त्यो तपाईँमा भर पर्छ।
जिन्दगीमा वास्तविकता भन्ने कुनै कुरै हुँदैन। हाम्रो हरेक मिनेटको निर्णयले जिन्दगीमा वास्तविकता भन्ने कुनै कुरै हुँदैन। हाम्रो हरेक मिनेटको निर्णयले जिन्दगीको वास्तविकता तय गर्छ। तपाईँ कस्तो बन्न चाहनुहुन्छ, तपाईँ कस्तो बन्नुहुन्छ, त्यो तपाईँको एकदम सोचमा भर पर्छ। तपाईँ पोजिटिभ मात्र हुने मनसाय राख्नुहोस् आजदेखि। तपाईँ पोजिटिभ मात्र हेर्ने बाचा गर्नुहोस् आजदेखि। तपाईँ आफूमा पनि राम्रो देख्नुहोस् आजदेखि। तपाईँ अरूमा पनि राम्रो देख्नुहोस् आजदेखि। आफूसँग नभएको कुरामा दुखी नहुनुहोस्, बरु कृतज्ञ हुनुहोस् आफूले पाएको कुराहरूको लागि। चुनौतीलाई मौका बनाएर तपाईँले आफ्नो चरित्र निर्माण गर्न सक्नुहुनेछ। तपाईँले जिन्दगीमा जुन कुरालाई बढी फोकस गर्नुहुन्छ नि, हो पछि गएर त्यही कुरा नै एक्सपेरियन्स बन्न जान्छ। त्यसैले सधैँ राम्रो कुरालाई चाहिँ देख्ने अभ्यास गर्नुहोस् र अन्त्यमा छाडिदिनुहोस् म को हुँ, म के हुँ, म कस्तो हुँ भनेर सोच्न। आजैदेखि सुरु गर्नुहोस् आफूले आफूलाई माया गर्न। आजैदेखि सुरु गर्नुहोस् आफूले आफूलाई चिन्न र आजदेखि सुरु गर्नुहोस् आफ्नो आफै साथी हुन। जब तपाईँ यी कुराहरूको एक कदम पनि नजिक जानुहुन्छ, तपाईँ आफसे आफ खुसी हुन थाल्नुहुनेछ, तपाईँ मुस्कुराउन थाल्नुहुनेछ, हाँस्न थाल्नुहुनेछ। ओहो, जिन्दगी कति राम्रो छ हेर्न सिक्नुहोस्। हस्।